3 जिल्लाको प्रहरी संरचना केन्द्र मातहत। निर्वाचन आयोगले कुलमान घिसिङसँग माग्यो स्पष्टीकरण। काठमाडौँको बेसी गाउँमा बसको ठक्करबाट एकजनाको मृत्यु, दुईजना घाइते। दाङका किसानलाई चैते धान रोप्न चट्टारो। आइपिएल राजस्थानलाई हराउँदै शीर्ष स्थानमा गुजरात। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लाको प्रहरी संरचना केन्द्र मातहत हुने गरी अध्यादेश जारी गरेको छ। संघीय संसदको अधिवेशन अन्त्य भएको मौकामा सरकारले गत 22 चैतमा जारी गरेको अध्यादेश काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको शान्ति सुरक्षाको सिधै केन्द्र मातहत हुने उल्लेख छ। बागमती प्रदेश प्रहरी अधिकारी कटौती हुने गरी व्यवस्था गरिएको अध्यादेश नेपाल राजपत्रमा प्रकाशित गरिएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2063लाई त्यही नामको अध्यादेश 2078 का नामबाट जारी भएको छ। ऐनको दफा 10 मा भएको व्यवस्थापन क थपेर उपत्यकाका 3 जिल्लाका जिल्ला प्रहरी कार्यालय सोझै नेपाल प्रहरी मातहत हुने बनाइएको छ। अध्यादेशमा भनिएको छ, काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रदेश प्रहरी काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने अध्यादेशमा ती कामका लागि नेपाल प्रहरी मातहत तीनवटै जिल्लामा प्रहरी कार्यालय हुने उल्लेख गरिएको छ। निर्वाचन आयोगले नेपाल विद्युत प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले उनीसँग स्पष्टीकरण सोधेको हो। नेकपा माओवादी केन्द्रले घिसिङको फोटो राखेर निर्वाचन प्रचार प्रसार सामग्री बनाएको थिए। फोटो राखेर प्रचार सामग्री बनाउन दिने विषयमा तपाईँको सहमति हो कि होइन भन्ने स्पष्टीकरण माग्ने निदो भएको छ। आयोग स्रोतले भन्यो, सहमति होइन भने यस्तो फोटोसहितको प्रचार सामग्री देख्दा देख्दै आयोगलाई किन उजुरी गर्नु भएन भनेर सोध्ने निर्णय भएको छ। काठमाडौँ बेसी गाउँमा बसको ठक्करबाट स्कुटरमा सवार एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। जोरपाटीबाट सुन्दरी जलतर्फ जाँदै गरेको बा 3 ख 1318 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02 012 प 5326 नम्बरको स्कुटरलाई हिजो मध्याह्न ठक्कर दिएको थियो। बसको ठक्करबाट स्कुटरमा सवार ओखलढुङ्गा घर भएका 18 वर्षीय दिपेन दाहालको मृत्यु भएको छ। उनको हिजो दिउँसो 3:45 बजे उपचारका क्रममा जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा मृत्यु भएको हो। बसको ठक्करबाट स्कुटर चालक र स्कुटरमा पछाडि सवार अर्का एकजना घाइते भएका छन्। उनीहरूको नेपाल मेडिकल कलेज जोरपाटीमै उपचार भइरहेको छ। बस चालक र बसलाई प्रहरी वृत्त बौद्धले नियन्त्रणमा लिएको छ। नयाँ वर्षको अवसरमा बिहिबार देशभर मानिसहरू भेटघाट र शुभकामना आदान प्रदान गरिरहेका बेला दाङका किसानहरूलाई चैते धान रोप्न चट्टारो छ। चैतको चर्को घाम गर्मी मौसममा पनि बग्लाचुली गाउँपालिका 4 डावरका किसानहरू खेतमा व्यस्त छन्। यस ठाउँमा किसानले हरेक वर्ष चैते धान रोप्ने गरेका छन्। चैतको मसान्त र वैशाख पहिलो साता रोपिएको धान असारको पहिलो सातातिर पाक्ने गर्दछ। चैते धानपछि फेरि अर्को धान रोपिने गर्दछ। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत गए रातको खेलमा गुजरातले राजस्थानलाई 37 रनले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। राजस्थान भने शीर्षबाट तेस्रो स्थानमा झरेको छ। टस हारेको पहिलो ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 152 रन बनाएको थियो। गुजरातको 2 विकेट 15 रन बनाउँदा नै गुमिसकेको थियो। खालीपाना अपडेटको समाचार सकिएको छ। फेरि यस्तै ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।